नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म पुनम पौडेल। व्यवस्थापिका संसदले बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक बाफियालाई अर्थ समितिमा थप छलफलका लागि फिर्ता पठाएको छ। विधेयक विवादास्पद भएपछि फिर्ता पठाइएको हो। किन बाफिया विधेयक विवादास्पद हुन पुग्यो, यसबारेमा कुरा गर्न कान्तिपुर समाचारमा हुनुहुन्छ संसदीय अर्थ समितिका सभापति प्रकाश ज्वाला। स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद।
यहाँ सभापति रहनुभएको समितिले संसदमा पठाएको विधेयक त एकदम विवादास्पद भयो, हिजो फिर्ता पनि फेरि पठायो समितिमै। किन यस्तो विवादास्पद बन्न पुग्यो यो बाफिया विधेयक?
ज्यादै विवादास्पद भयो भन्ने कुरा भन्दा पनि थप छलफलका लागि सरकारले पार्लियामेन्टमा फुल हाउसमा समितिमा फेरि पठाउनका निम्ति प्रस्ताव गर्यो, जसअनुसार चाहिँ संसदले समितिमा फिर्ता गर्यो।
त्यो त समितिले त पारित गरेर पठाइसकेकै थियो, थप छलफलको आवश्यकता किन देख्यो संसदले?
अब यो बिल भनेको अथवा विधेयक भनेको या कानुन भनेको सरकारको हो। सरकारले आफ्नो आवश्यकता अनुसार कानुन बनाउन चाहन्छ। यद्यपि सरकारले जे ल्यायो त्यही जस्ताको तस्तै चाहिँ संसदले ल्याप्चे लाउने चाहिँ होइन। यद्यपि त्यसमा सरकारकै मुख्य कन्सर्न हुन्छ, राज्यको कन्सर्न हुन्छ, मन्त्रालयको कन्सर्न हुन्छ। अलिकति अब मलाई पनि के लागेको छ भने यति कतिपय विषयमा सरकारको जुन चासो रहेछ त्यो चासो चाहिँ समितिमा जति बेला अन्डर डिस्कसनमा थियो विधेयक, त्यति बेलै आफ्ना चासो आफ्ना सरोकारलाई स्ट्रङली चाहिँ राख्नु पर्थ्यो। समितिले उपसमिति बनायो, उपसमितिले व्यापक छलफल गर्यो। उपसमितिको बैठकमा अर्थ मन्त्रालयका, राष्ट्र ब्याङ्कका, कानुन मन्त्रालयका प्रतिनिधिहरू पनि बस्नुहुन्छ, त्यो उपसमितिमा पनि बस्नुभयो। उपसमिति संसद हाम्रो चाहिँ अर्थ समितिले बनाएको उपसमिति र अरू सरोकारवालाहरूसहित छलफल गरेर एउटा सहमतिले टुङ्गो लगायो र त्यो टुङ्गो लगाइसकेपछि त्यो विधेयक चाहिँ समितिमा आयो प्रतिवेदनसहित। अनि हामीले चाहिँ उपसमितिले टुङ्गो लगाएको विषय, उपसमितिले मैले अघि भने जस्तै अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, कानुन मन्त्रालय, पूर्व अर्थमन्त्रीहरू, पूर्व गभर्नरहरू या विज्ञहरू, विशेषज्ञहरू, यो विषयसँग चाहिँ सरोकार राख्ने व्यक्तिहरू, संस्थाहरूसँग लामो छलफल गरेर 16-17वटा मिटिङ गरेर अलि गहन छलफल गरेर चाहिँ यो विधेयक चाहिँ समितिमा ल्याइसकेपछि समितिले त उपसमितिलाई अथवा चाहिँ सरोकारवालालाई ट्रस्ट गर्नुपऱ्यो, विश्वास गर्नुपऱ्यो। त्यस आधारमा हामीले फेरि त्यसलाई चाहिँ उपसमितिको प्रस्तावलाई, उपसमितिको चाहिँ प्रतिवेदनलाई हामीले जस्ताको तस्तै पास गरेर संसदमा पठाएका थियौँ।
सबैभन्दा हजुर,
अब सरकारले चाहिँ यति बेला फेरि केही विषयमा थप छलफलको आवश्यकता ठान्यो, केही दफाहरूमा चाहिँ एकपटक रिभिजिट गर्न चाहिँ उसले आवश्यक ठान्यो। त्यो चाहिँ
जस्तै के केमा के केमा
नियमावलीले पनि त्यो बाटो दियो। त्यो बाटो अनुसार चाहिँ सरकारले हामीलाई एकपटक फेरि रिभिजिट गर, एकपटक फेरि चाहिँ पुनः विचार गरिदेऊ भनेर चाहिँ समितिमा पठाएको हो। यसलाई धेरै ठुलो चाहिँ विवादको विषय बनाउनु जरुरी छैन।
के कुन कुन बुँदा हुन् त्यो?
एक जस्तो तपाईँले भने जस्तै यसका केही विषयहरू अब केही दफाहरू कोड गरेको छ।
हजुर,
खास गरी बैङ्कको जो चाहिँ चेयरम्यानको चाहिँ कार्यकालको कुरा छ, टेन्योरको कुरा छ, त्यसमा अलि बढ्ता बहस पनि भयो। यो हामीले चाहिँ विधेयक अगाडि बढाइसकेपछि बजारमा चाहिँ अलि बढ्ता चाहिँ यसको चर्चा पनि भयो। अब कतिपयले चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो कि भन्ने कुरा पनि त्यो कोणबाट पनि व्यापक प्रचार गरियो। वास्तवमा त्यस्तो हो भन्ने मलाई लाग्दैन, तर पनि यो विषय एउटा डिबेटको विषय बन्यो। हामीले चाहिँ चेयरम्यानको कार्यकाल एउटा निश्चित सीमामा तोक्ने कि नतोक्ने भन्ने सन्दर्भमा जुन बहस भयो त्यो विषय हामीलाई दिइएको छ। अर्कोतिर चाहिँ यो जुन चाहिँ प्रोमोटर सेयर हो, त्यो प्रोमोटर सेयरलाई अर्डिनरी सेयरमा अथवा चाहिँ संस्थापक सेयरलाई चाहिँ यो साधारण सेयरमा चाहिँ परिवर्तन गर्ने अवधि चाहिँ राष्ट्र ब्याङ्कले 10 वर्ष ल्यायो।
साधारण शेरमा।
यद्यपि त्योभन्दा पहिले त्यो व्यवस्था नै थिएन। त्यो प्रस्ताव चाहिँ विधेयकमा 10 वर्षको निम्ति आयो। अब संशोधन चाहिँ 3 वर्ष 5 वर्ष विभिन्न पर्यो। त्यसमा छलफल गर्दाखेरि एउटा नेगोसिएसन 7 वर्षको गरिएको थियो। यो 7 वर्षको विषयमा पनि एकपटक फेरि पुनर्विचार गर्न सकिन्छ कि भन्ने रूपमा त्यो अर्को विषय। त्यस्तै गरी यो सिओको कार्यकाल वा चाहिँ विभिन्न कार्यकालहरूका सन्दर्भमा चाहिँ 4 वर्षलाई 5 वर्ष बनाइएको थियो, त्यो अर्को एउटा विषय। त्यस्तै गरी यस्ता केही विषयहरू चाहिँ छनौट गरेर अब हामीले चाहिँ टोटल चाहिँ विधेयकमा चाहिँ अब हामी छलफल गर्न पर्दैन।
उसले छनौट गरेका अथवा चाहिँ संसदमा पेश गरेर संसदले पारित गरेका ती दफाहरूमा मात्रै हामी फेरि छलफल गरेर त्यसलाई टुङ्गो लगाएर पठाउँछौँ।
जस्तो नि समितिमा भएका सदस्यहरू आफै वित्तीय संस्था सञ्चालकहरू, आफैले सञ्चालन गरिरहनुभएका व्यक्ति पनि हुनुहुन्छ, त्यसरी बस्न मिल्छ? आफै संलग्न एकातिर आफै संलग्न हुने, अर्कोतिर फेरि आफ्नै लागि कानुन बनाउने ठाउँमा त्यसरी बस्न मिल्छ भने त्यो त नैतिकताले पनि नदिने कुरा हो नि।
अब यो त राजनीतिक दलहरूले संविधानले सोच्ने कुरा हो।
त्यसकारण नै उहाँहरूले आफू अनुकूल बनाउनु भयो भन्ने मुख्य विवाद नै यही नै यसमा छ नि।
अब कुनै संस्था सञ्चालन गरेको त्यो त गलत हो, त्यो कुरा त म चाहिँ एकदम स्ट्रङली त्यसको अपोजिसनमा छु। त्यो कसैले चाहिँ आफ्नो अनुकूल बनायो भन्ने कुराको जुन प्रचारबाजी छ त्यसमा कुनै सत्यता छैन। एउटा कुरा के हो भने कुनै संस्था सञ्चालन गरेको मान्छे बस्न मिल्छ कि मिल्दैन भन्ने कुराको जवाब त राजनीतिक दलहरूले दिनु पर्यो, होइन, कानुनले दिनु पर्यो, संविधानले दिनु पर्यो। सांसद बन्न मिल्छ कि मिल्दैन त? सांसद बन्न मिल्छ कि मिल्दैन वा सांसद भएको व्यक्ति कुनै संस्थामा चाहिँ रहन मिल्छ कि मिल्दैन, त्यहाँबाट यसको बहसको सुरु गर्नुपर्छ। कुनै एउटा सांसद सांसदको हैसियतमा कुनै एउटा समितिमा बस्नुपर्छ, यो अनिवार्य व्यवस्था हो। अनि कतिपय सांसदहरू आफ्नो विषय मिल्ने चाहिँ समितिहरू छनौट गर्छन्। स्वाभाविक रूपमा बैंक बुझेका मान्छेहरू, फाइनेन्स सेक्टर बुझेका मान्छेहरू, त्यो विज्ञता भएका मान्छेहरू, त्यो एक्सपिरियन्स भएका मान्छेहरूले अर्थ समिति रोजे होलान्।
विज्ञताको कुरा हो भन्ने भन्न खोज्नुभयो।
अर्थ समिति त अर्थ समितिको सभापतिले मनोनित गर्ने होइन, होइन? म पनि एउटा समितिको सदस्य मध्येबाट सभापतिमा चयन भएँ। त्यसैले त्यो समितिका सदस्य भइसकेपछि समितिका सबै सदस्यलाई म सभापतिको नाताले इक्वल ट्रिट गर्नुपर्छ, समान व्यवहार गर्नुपर्छ। किनभने सबै सांसदको हैसियतमा, मान्य सदस्यको हैसियतमा त्यो समितिमा बसेका हुन्छन् र त्यहाँ फेरि दलीय प्रतिनिधिको रूपमा आएका हुन्छन्, दलीय सन्तुलनको रूपमा आएका हुन्छन्। त्यसकारण चाहिँ दलीय रूपमा जस्तो उपसमिति बनाउँदा समेत हामीले दलीय प्रतिनिधित्वलाई अनिवार्य गर्छौँ, किनकि त्यहाँ पनि त सबै दलको चाहिँ भावना, सबै दलको विचार को बिचमा चाहिँ बहस हुन्छ, छलफल हुन्छ, एउटा निष्कर्ष निकालिन्छ। त्यसैले सांसद भएको नाताले संसदीय समितिको सदस्य हुन्छ कुनै व्यक्ति, संसदीय समितिको चाहिँ सदस्य भएको नाताले उपसमितिमा पनि रहन सक्छ।
तर यहाँ त कस्तो देखियो भने आफ्नो विज्ञता चाहिँ आफू अनुकूल व्याख्या गर्नलाई, आफू अनुकूल कानुन बनाउनलाई त्यो विज्ञताको प्रयोग भएको देखियो नि त।
अब एउटा कुरा के हो त भन्दाखेरि अब कुनै व्यक्तिले होइन, दुईवटा कुरा छन्। एउटा कुरा कतै चाहिँ होइन त्यो हो, दुईवटा कुरा छन् त्यसमा, तपाईँले ठ्याक्कै भन्नुभयो। एउटा कुरा त के हो भने विज्ञतालाई कसैले दुरुपयोग गर्छ भने त्यो बेठीको त्यहाँनिर चाहिँ कन्फ्लिक्ट देखिन सक्छ, होइन? त्यो इन्ट्रेस्ट कसैले राख्छ भने त्यसले नैतिक रूपमा आफैले ध्यान दिने कुरा हो। त्यो मैले अथवा चाहिँ सभापतिले डिक्टेट गर्ने या चाहिँ पार्लियामेन्टले डिक्टेट गर्ने कुरा होइन। अर्को कुरा के भने विज्ञता भएको व्यक्तिको फेरि सहयोग पनि त त्यति नै हुन्छ होला नि। जस्तो चाहिँ त्यो विषय नबुझेका कोही न सबै बुझेकै होलान्, तर त्यो विषयमा अलि बढी विज्ञता भएका, अलि बढी अनुभव भएका, अलि बढी अध्ययन भएका मान्छेहरूले त कन्ट्रिब्युसन पनि त अलि बढी गर्छ होला। त्यो पर्सपेक्टिभबाट हामी किन नहेर्ने, त्यो पाटोबाट किन नहेर्ने? त्यसै कारण चाहिँ कन्फ्लिक्ट कसैको चाहिँ इन्ट्रेस्ट चाहिँ त्यहाँ देखिन्छ भने त्यो इन्ट्रेस्ट चाहिँ घुस्नु हुँदैन। म एउटा कुरामा के कन्फिडेन्ट छु भने यो बाफियालाई टुङ्ग्याउने कुरामा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी चाहिँ विधेयकलाई टुङ्ग्याउने सन्दर्भमा कसैको इन्ट्रेस्टले चाहिँ काम गरेका छैन। इन्ट्रेस्टको बारेमा अलि बढ्ता चाहिँ प्रचारबाजी भएको छ। बरु चाहिँ हामीलाई कतिपय अनुभव भएका, विज्ञता भएका साथीहरूले त्यहाँ मान्य सदस्यले सहयोग नै गर्नुभएको छ। अब त्यस रूपमा जोड्ने भन्दा पनि विषयमा हो कि हाम्रो चाहिँ यो काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर यो कसको इन्ट्रेस्ट बाजी हो भन्नेमा मात्रै बहस वार्ता केन्द्रित गर्ने भन्दा पनि विषयमा केन्द्रित ठिक छ त।
यहाँले हजुर
एकपटक चाहिँ बहस भयो बाहिर, छलफल पनि भयो, होइन?
इन्ट्रेस्ट छैन कसैको पनि, विज्ञताका आधारमै उहाँहरूले चाहिँ समितिमा बसेका सदस्यहरूले सुझाव दिनुभएको भनेर यहाँले भनिरहँदा पूर्व गवर्नरहरूले त एकदम धेरै आलोचना गर्नुभएको छ नि, उहाँहरूले किन नबुझेर गर्नुभयो हो, किन गर्नुभयो?
हो, उहाँहरू पूर्व गभर्नर जीहरूलाई पनि त्यो उपसमितिका बैठकमा बोलाइएको छ, पूर्व अर्थमन्त्रीहरूलाई पनि बोलाइएको छ, होइन? उहाँहरूका पनि त इन्ट्रेस्ट हुन सक्छन् नि, उहाँहरूका बेलामा के भएको थियो, त्यसपछि अहिलेको अवस्था के होला, तर इन्ट्रेस्ट भनेको चाहिँ हरेकका हुन सक्छन्। त्यसमा म प्रवेश गर्न चाहन्न।
उहाँहरूका सुझावलाई नै त्यसलाई समावेश गरिएको हो अथवा उहाँहरूको सुझावलाई मानिएन,
उहाँहरूको सुझावलाई मात्रै मान्ने त होइन नि त, उहाँहरूका सुझावलाई पनि ग्रहण गर्ने, पूर्व अर्थमन्त्रीहरूका सुझावलाई पनि ग्रहण गर्नु पर्यो, सरकारकै सुझाव गरियो नि, उहाँहरूले दिएकै सुझावका आधारमा हामीसँग ब्ल्याक एन्ड व्हाइट छ, हामीसँग चाहिँ उहाँहरूले दिएका सुझावहरू उपसमितिका समितिका चाहिँ रजिस्टरमा एकदम चाहिँ लिपिबद्ध छन्।
ग्रहण गरियो कि गरिएन तर पनि? अनि त्यसको बावजुद आलोचना किन भयो? हजुर,
अहिले पनि कसैले पनि हेर्न सक्छन्, पत्रकारहरूले चाहिँ हेर्न चाहनुहुन्छ भने पनि हामी त्यो ओपन गरिदिन्छौँ। भित्र एउटा कुरा गर्ने र बाहिर अर्को कुरा गर्ने पनि राम्रो होइन।
बाहिर पपुलर कुरा गर्ने, भित्र चाहिँ ठिक्कका कुरा गर्ने पनि राम्रो छ। हाम्रो एउटा मैले चाहिँ पूर्व गभर्नरलाई कोट गरेँ होइन, ओभरअल एउटा यो चाहिँ प्रवृत्ति छ के मिडियामा जाँदाखेरि बडा चाहिँ अलि पपुलर कुरा गर्ने, अलि चाहिँ मिठा कुरा गर्ने, अलि चिप्ला कुरा गर्ने, अलि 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 सेलेबल, अलि सेल हुने खालका कुराहरू बोल्ने, तर फेरि चाहिँ खास ठाउँमा त खास कुरा बोल्नु पऱ्यो नि। यो एउटा प्रवृत्ति छ। अलिकति
पूर्व गभर्नरको मात्रै कुरा आएन, राष्ट्र ब्याङ्कको सुझाव पनि मान्य छैन नि त।
होइन, ओभरअल होइन, राष्ट्र ब्याङ्कले दिएका जम्मै कुरा त मान्यौँ त हामीले, अनि उसले दिएको चाहिँ अक्षरशः मान्य हो भने समितिमा किन ल्याउनु पर्यो, पार्लियामेन्टमा किन ल्याउनु पर्यो? पार्लियामेन्ट त यसै पनि चाहिँ उदार हुन्छ नि गभर्मेन्टभन्दा, केही न केही त सुधार गर्छ। संशोधन जस्तो विधेयक संसद सचिवालयमा पेश भइसकेपछि फुल हाउसमा जान्छ, त्यहाँ चाहिँ सैद्धान्तिक छलफल हुन्छ, त्यहाँ पनि सुझावहरू आउँछन्, त्यो पनि एउटा चाहिँ आधार हो विधेयकलाई परिमार्जित गर्नका निम्ति, अलि त्यसलाई चाहिँ म्याच्योर्ड गर्नका निम्ति, अझै समृद्ध गर्नका निम्ति। त्यसपछि संशोधन पर्छन् सांसदहरूका, ती संशोधनका आधारमा चाहिँ समितिमा जाने हो। संशोधन र मूल के अरे प्रस्तावित विधेयक र संशोधनलाई सँगै राखेर डिस्कसन गर्ने हो। डिस्कसन गरिसकेपछि एउटा जे निचोड निस्किन्छ त्यो निचोडको आधारमा फाइनल गर्ने हो। तर यति कुरा गरिरहँदाखेरि हामी सबैका चाहिँ सुझाव, सबैका सल्लाह, सबैका विज्ञताका चाहिँ अनुभवका कुराहरूलाई हामी आत्मसात गरेरै जान्छौँ, गइरहेका पनि छौँ।
यो सबमा हजुर, यो सबमा
जस्तो यति बेला हाम्रो समितिमा विधेयकको चाङ छ, 10-11वटा विधेयक छन्। राष्ट्र ब्याङ्क विधेयक त अहिले पनि चाहिँ छलफलमा छ। ब्याङ्किङ कसुर सम्बन्धी हामीले सकेर चाहिँ संसदमा पेश गऱ्यौँ। अब यस सम्बन्धमा केही कुराहरू चाहिँ अलि बजारमा बढ्ता बहसका विषय बने, छलफलका विषय बने, ती ठिक बेठिक भन्नेमा म जान्न, किनभने म त भोलि त्यही समितिको चेयर गर्नुपर्छ। त्यसकारण चाहिँ हामीले के आवश्यकता ठान्यौँ त भन्दाखेरि माननीय मन्त्रीज्यूसँगै मैले कुरा गरेँ, अलि बढ्ता बहस भए केही विषयमा, मैले प्रोग्राममा पनि गएर भने, अब फेरि त्यसलाई डिस्टोर्ट पनि गरिन्छ कतिपय मिडियामा। तर कुरा के हो त भन्दाखेरि हाम्रो कुनै इन्ट्रेस्ट छैन, हाम्रो कुनै त्यसमा स्वार्थ छैन, हाम्रो कोही कसैसँग त्यसको निम्ति चाहिँ कुनै चाहिँ सम्बन्ध छैन। हामी चाहिँ विधेयक कसरी राम्रो बनाउन सकिन्छ, बैंक तथा वित्तीय संस्थालाई सुशासन कसरी दिन सकिन्छ, अनुशासित कसरी बनाउन सकिन्छ, जनमुखी कसरी बनाउन सकिन्छ, लोकतन्त्रसँग चाहिँ कसरी चाहिँ त्यो टाइअप गर्न सकिन्छ लोकतान्त्रिक भावनासँग, र जनताले धेरैभन्दा धेरै चाहिँ सुविधा सजिलरी कसरी प्राप्त गर्न, हाम्रो सरोकार त्यो हो। त्यसो हुँदाखेरि सकेसम्मको चाहिँ बुद्धि लगाएर हामीले पहिले छलफल गऱ्यौँ, फेरि पनि चाहिँ फिडब्याक आयो होइन, व्यापक रूपमा चाहिँ छलफल भयो, अलिक करेक्सन गर्नुपर्छ कि भन्ने कोणबाट चाहिँ सुझावहरू आए, त्यसमा रिजिड बनेनौँ हामीले ल्यायौँ। त्यसकारण चाहिँ दायाँ बायाँ गर्दैनौँ, अब चाहिँ समितिमा फिर्ता हुन हुँदैन भनेनौँ नि हामीले। मैले आफैले मन्त्रीसँग सबभन्दा पहिले कुरा राखेर
समितिका सदस्यहरूले दिने सुझाव, उहाँहरूको विज्ञताको कुरा आफ्नो ठाउँमा छ। सभापतिको भूमिका चाहिँ यहाँनिर कस्तो हुन्छ? एउटा कोअर्डिनेटर मात्रै हो, संयोजन मात्रै गर्ने हो या अलि बढी केही भूमिका हुन्छ सभापति?
होइन, त्यो त कति बेला के आवश्यकता पर्छ होइन, सभापतिले चेयर गर्छ, सभापतिले कोअर्डिनेसन गर्छ, सभापतिले कहिलेकाहीँ अब अलिकति कतिपय विषयहरूमा चाहिँ कन्भिन्स गर्छ र मूल रूपमा चाहिँ समितिका सदस्यहरूलाई चाहिँ ट्रस्टमा लिएर, विश्वासमा लिएर सहमतिका साथ विषयहरू टुङ्ग्याउने। हाम्रो समितिमा हरेक विषय चाहिँ हामीले चाहिँ विधेयकका सवालहरू होलान्, जटिल जटिल विधेयकहरू यहीँ आउँछन् नि, अनि त्यस्तै गरी चाहिँ राष्ट्रिय इस्युहरू छन्, कतिपय अत्यन्त इम्पोर्टेन्ट इस्युहरू छन्। हरेक इस्युहरूमा चाहिँ हट डिबेट हुन्छ हाम्रो समितिमा, ओपन डिस्कसन हुन्छ। त्यहाँ चाहिँ पार्टीगत आग्रह पूर्वाग्रह हुँदैन, कुनै पार्टीगत कोड पनि गर्दिनँ म चाहिँ फलानु पार्टीको चाहिँ मान्य भनेर, मात्र अर्थ समितिका सदस्यको रूपमा हामीले चाहिँ डिल गर्छौँ र छलफल गर्दै जाँदाखेरि फाइनल्ली हामी हरेक मुद्दामा, हरेक इस्युमा, हरेक एजेन्डामा, हरेक विधेयकमा सर्वसम्मति कायम गरेर गएका छौँ। यही चाहिँ बाफियामा पनि त सर्वसम्मति भएको हो नि, उपसमितिमा पनि सर्वसम्मति भयो, फुल समितिमा पनि सर्वसम्मति भएर अगाडि बढ्यो। कतिपय कुरामा मेरो पनि रिजर्भेसन थियो कि कतिपय विषयमा चाहिँ अरूको पनि थियो होला, तर चाहिँ सर्वसम्मतिले टुङ्गो लागिसकेपछि हामीले थ्रु गऱ्यौँ, फुल हाउसमा पेस गऱ्यौँ। फेरि चाहिँ अरूका कुरा पनि आए, व्यापक रूपमा बहस भयो। अनि त्यसो भने यसमा रिजिट किन भन्ने, हामीले त संसदले पास गऱ्यौँ, अब दायाँ बायाँ हुँदैन, सर्वसम्मतिले गरेका छौँ भनेर चाहिँ हामीले त्यहाँनिर दम्ब त देखाएनौँ नि। फेरि पनि हामीले आफैले कुरा गरेर लचिलो बनेर रिभिजिट गरौँ न त, फेरि पुनर्विचार गरौँ, छलफल गरौँ, के के कुरामा चाहिँ यो हामी फेरि यसलाई पुनर्विचार गर्न सक्छौँ, हामी एकपटक चाहिँ छलफल गर्छौँ भनेर माग्यौँ।
अब संसदले पुनरावलोकन गर्नु भनेर दिएका ती दफामा, ती बुँदामा अब के गर्छ समितिले?
होइन, एउटा त यो त यस्तो हो, सरकारले चाहिँ पार्लियामेन्टमा यी दफामा चाहिँ पुनर्विचारका निम्ति प्रस्ताव राख्यो।
संशोधन गर्छ अथवा?
त्यसअनुसार पार्लियामेन्टले चाहिँ सर्वसम्मतिले हामीलाई पठायो। यो चाहिँ हामी अझै राम्रो बनाऊ भन्ने नै उद्देश्य हो। त्यो चाहिँ फुल हाउसको पार्लियामेन्टको पनि, अब गभर्मेन्टको पनि र अब हाम्रो पनि त्यही हुन्छ। त्यसो भइसकेपछि कुन विषयमा चाहिँ संशोधन हुन्छ, कुन विषयमा संशोधन हुँदैन, केमा हामीले के गर्छौँ भनेर अहिले मैले बोल्ने विषय होइन। के हो त भन्दाखेरि पुनर्विचार हुने चान्सेस चाहिँ छ नै, त्यो भएरै पठाइएको हो। त्यसो हुँदाखेरि जुन अब हामी टोटल त्यो विधेयकमा चाहिँ हामी छलफल गर्दैनौँ, त्यो चाहिँ तोकिएका दफाहरूमा मात्रै हामी इन्ट्री गर्छौँ। तोकिएका दफामा छलफल गर्दाखेरि फेरि पनि समितिमा छलफल गर्दा हामीले चाहिँ अरूका चाहिँ सुझावहरू लिँदा हामी समिति चाहिँ अब फेरि हामी एकपटक चाहिँ सबैको सुझाव सल्लाह राय लिन्छौँ, सरकारवालाहरूसँग पनि हामी छलफल गर्छौँ, सरकारसँग, मन्त्रालयसँग, राष्ट्र ब्याङ्कसँग, अरू चाहिँ ब्याङ्किङ एसोसिएसनहरूसँग, विज्ञहरूसँग, विशेषज्ञहरूसँग होइन, यो विषय चाहिँ का बारेमा सरोकार राख्ने चाहिँ के अरे सिभिल सोसाइटीसँग हामी डिस्कसन गर्छौँ, राय सुझाव लिन्छौँ र अनि समितिमा चाहिँ हामी छलफल गर्छौँ। समितिले चाहिँ हामी सहमतिबाटै टुङ्गो लगाउँछौँ। सहमतिका साथ हामी के निष्कर्षमा पुग्छौँ, कुन विषयमा संशोधन गर्नुपर्ने हुनसक्छ, कुनमा चाहिँ संशोधन गर्न नपर्ने हुनसक्छ, संशोधन गर्नै पर्ने वा नगर्ने भन्ने रिजिडिटी हुँदैन।
भनेपछि समितिका सभापतिको नाताले यहाँ के भन्न चाहनुहुन्छ भने कुनै पनि इन्ट्रेस्ट राखेर कसैको आग्रह पूर्वाग्रह राखेर काम भएको छैन, शुद्ध विज्ञका रूपमा समितिमा हुनुभएका सदस्यहरूले सुझाव दिनुभएको छ र समितिले त्यसलाई ग्रहण गरेर विधेयक तयार गरेको।
त्यही नै हो। र अर्को एउटा व्यापक चर्चा के पनि गरिएको छ त भन्दाखेरि यो अर्थ समितिमा जम्मै ब्याङ्कर्सहरू मात्रै छन् कि भन्ने चाहिँ अपवाह पनि छ कि, अनि उपसमितिमा बस्ने जति जम्मै चाहिँ ब्याङ्कसँग जोडिएका मान्छेहरू हुनुहुन्छ कि, एक दुईजना कसैको चाहिँ ब्याङ्कसँग रिलेसन होला, ब्याङ्कर्सको रूपमा चाहिँ हिजो काम गर्नुभएको होला, तर चाहिँ त्यो सबैलाई एउटै आँखाले हेर्ने। एउटा पत्रिकाले के लेखिदियो त भन्दाखेरि उपसमितिका फलाना फलाना जो चाहिँ ब्याङ्कसँग कहीँ साइनो सम्बन्ध छैन, त्यसरी पनि अलिक बढ्ता यसलाई चाहिँ उछाल्ने काम भएको छ। यो बेठिक हो, जे रियालिटी हो त्यही गर्नु पऱ्यो क्या। हिजो एकजनाले चाहिँ मलाई चाहिँ सोध्नुभयो, प्रश्न गर्नुभयो, उहाँको पत्रिका आज मैले हेरेको छैन, उहाँले उपसमितिमा त सबै चाहिँ ब्याङ्कर्सहरू रहेछन्, उहाँहरूको इन्ट्रेस्टमा भएछ, सबै भनेर त भएन नि त, को को हुन् भनेर मैले सोधेँ, त्यो जवाब त उहाँसँग छैन। यो यो हुन् भन्नु पऱ्यो, यदि छन् भने, होइन भने त्यो नै विषय होइन के, त्यो त मूल विषय होइन। मूल विषय इस्यु हो, एजेन्डा हो, विषयवस्तु हो, त्यसलाई चाहिँ राम्रो बनाउने चाहिँ कुरामा हामी गम्भीर छौँ। हाम्रो कुनै स्वार्थ पनि छैन, इन्ट्रेस्ट पनि छैन।
अब हामी आशा
यसमा चाहिँ अरूले सहयोग गर्नुपर्छ भन्ने म चाहिँ यो कान्तिपुर टेलिभिजन मार्फत चाहिँ एउटा सबैलाई अपिल पनि गर्छु म।
गरौँ साँच्चै नै यहाँले भन्नुभएको जस्तो कसैले आग्रह पूर्वाग्रह नराखिकन यो विधेयक तयार हुन्छ र ब्याङ्किङ सुशासन कायम गर्नमा यसले मद्दत पुर्याउँछ। यहाँलाई धेरै धेरै धन्यवाद।
निश्चित रूपमा बाधे बाधे जायते तत्त्वबोध भने जस्तै हामी छलफल बहस गर्दै गएर राम्रो गर्नेतिर जाउँ। यो बाफिया पनि चाहिँ हामी राम्रो बनाउने गरी ब्याङ्किङ अनुशासन त्यो क्षेत्रको चाहिँ सुशासनका निम्ति जति सक्यो राम्रो चाहिँ विधेयक कानुन ऐन बनाउने कुरामा हामी प्रतिबद्ध छौँ।
धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो संसदीय अर्थ समितिका सभापति प्रकाश ज्वाला। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।